पैसा नभएकै कारणले अपरेसनबाट वञ्चित भएको छ भने एकपल्ट हामीलाई सम्झिनुहोस् भन्न चाहन्छौँ। हामी पैसा नभएर मर्नुपर्ने चिजको अन्त्य गर्ने कुरामा हामी एउटा पिल्लरको रूपमा आफूलाई खडा गर्न चाहन्छौँ। च्यारिटेबल हस्पिटलकै रूपमा हामीले परिकल्पना गरे हो होइन। अब यसलाई सेल्फ सस्टेन चाहिँ गराउने, तर यसबाट हामीले धेरै नाफा कमाउने हिसाबले हामीले सोचेका छैनौँ। हामीले हुम्लामा 100वटा सिट 100जना बिरामी पठाइदिनुहोस् भनेका छौँ फ्री गर्नलाई। त्यस्तै अब कर्णालीमा अरू ठाउँमा पनि स्किमहरू दिइरहेको छौँ। यही पनि यही नगरपालिका नै आज हामीले एमओयु गरेका छौँ। यसमा मेयर साहबहरूलाई हामीले अहिले तुरुन्तै तत्काललाई 100जनाको हाम्रो उपलब्ध सेवाहरू सबै फ्री गर्ने गरी गरिदिन्छौँ भनेको छौँ।
दर्शकबिन, हामीसँग यति बेला समाजसेवी तथा राजनीतिज्ञ सँगै मेडिकल व्यवसायी हुनुहुन्छ डाक्टर सुनिल शर्मा सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मेडिकल त भक्काभक खुलेका खुलै छन्, पैसा धेरै छ क्या?
ल्याब चाहिँ हान्ने, ब्याङ्कसँग माग्ने, लिएर आउने, खोलिदिने।
जो शुभकामना छ यहाँलाई। यो आज हामीले एउटा मेडिकल फेरि यो भक्तपुरमा पनि देखिरहेका छौँ। समाजसेवाका कुराहरू यहाँले अगाडि बढाइरहनु भएको छ, यहाँबाट पनि धेरैलाई समाजसेवा हुने अपेक्षा गरिएको छ। कसरी लिनुभएको छ यसलाई? के के छ यो हस्पिटलको सेवा सुविधा?
यहाँ चाहिँ बेसिकल्ली बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ सामान्य हस्पिटल होइन, यो चाहिँ टर्सियरी सेन्टर हुनाले सुपर स्पेसिलिटी। यो एरियामा चाहिँ जस्तो अब यहाँ हार्ट एट्याक भयो भने मुटु खोल्ने सिस्टमहरू थिएन होइन। अब यहाँ हामी मुटु खोल्छौँ। अब टाउको जस्तो ब्रेन स्ट्रोक भयो भने त्यसलाई चाहिँ नसाबाट बेलुन र तार लिएर गएर नसा खोल्छौँ, ब्रेनको नसा खोल्छौँ होइन, लेजरबाट चाहिँ सर्जरीहरू गर्छौँ। त्यस कारणले अब यो चाहिँ सुपर स्पेसिलिटी, यानि कि हिजोसम्म काठमाडौँभित्र रिङ रोडभित्र धाउनुपर्ने समस्यालाई, त्यो झन्झटलाई हामीले मुक्त गराएका छौँ। अब भक्तपुरमा सुपर स्पेसिलिटी सेन्टरमा, अनि काठमाडौँमा अथवा नेपालभित्र पोसिबल लगभग सबै उपचारहरू अब यहाँ सम्भव छ, यसरी बुझिदिनु पऱ्यो।
तपाईँको यो समाजसेवा पनि गरिरहने मान्छे धेरैलाई फ्रीमा निःशुल्क उपचार पनि गर्नुभयो, जो त्यहाँसम्म सक्दैनन्, जसको हैसियतले भ्याउँदैन उहाँहरूलाई यहाँबाट चाहिँ के के छ, के के व्यवस्था गर्नुभएको छ?
अनि यहाँ पनि हामीले यो लगभग च्यारिटेबल हस्पिटलकै रूपमा हामीले परिकल्पना गरे हो होइन। अब यसलाई सेल्फ सस्टेन चाहिँ गराउने, तर यसबाट हामीले धेरै नाफा कमाउने हिसाबले हामीले सोचेका छैनौँ। यो चाहिँ अब पेरिफेरीमा पनि पऱ्यो, अलिकति काठमाडौँभन्दा बाहिर छौँ नि अहिले हामी त, मेन रिङ रोडभन्दा बाहिर छौँ नि। अब यो मुलुकभरिमा जस्तो अहिले हामीले हुम्लामा 100वटा सिट 100जना बिरामी पठाइदिनुहोस् भनेका छौँ फ्री गर्नलाई। त्यस्तै अब कर्णालीमा अरू ठाउँमा पनि स्किमहरू दिइरहेको छौँ। यही पनि यही नगरपालिका नै आज हामीले एमओयु गरेका छौँ। यसमा मेयर साहबहरूलाई हामीले अहिले तुरुन्तै तत्काललाई 100जनाको हाम्रो उपलब्ध सेवाहरू सबै फ्री गर्ने गरी गरिदिन्छौँ भनेका छौँ। अरू चाहिँ अब वर्षभरि गर्ने गरी हामीले एमओयु पनि गरिदिएका छौँ। र यो मुलुकैभरिबाट पैसा नभएर मर्नुपर्ने चिजको अन्त्य गर्ने कुरामा हामी एउटा पिल्लरको रूपमा आफूलाई खडा गर्न चाहन्छौँ।
देशका सुदूरपश्चिम, कर्णाली, मधेस जुनसुकै ठाउँबाट पनि होस्, यदि उहाँहरूको आर्थिक अवस्थाले भ्याउँदैन भने डाक्टर सुनिल शर्मालाई सम्पर्क गरेर उहाँहरूले आउनुभयो भने यहाँबाट सुविधा पाउनुहुन्छ।
एक लाइनमा भन्दा नि साँच्चै जेन्युन दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहेको एउटा गरिब नेपाली पैसा नभएकै कारणले अपरेसनबाट वञ्चित भएको छ भने एकपल्ट हामीलाई सम्झिनुहोस् भन्न चाहन्छौँ। हामी सकेको गर्छौँ हामी।
तपाईँले यसरी देशको सेवा गरिरहँदा, समाज सेवा गरिरहँदाखेरि डाक्टर सुनिल शर्मा भन्ने बित्तिकै राजनीतिबाट अछुत रहन सकिँदैन। तर पनि पछिल्लो अवस्थामा चाहिँ जसरी यो निर्वाचनको परिणाम आयो, मान्छेले अनपेक्षा गरेको व्यक्ति क्या तपाईँ, त्यहाँ पनि पराजित भएर जनताहरूको एक किसिमले चित्त नै दुख्या छ, अनपेक्षित थियो क्या यो, यसलाई कसरी लिनु भएको छ?
अब बाक्साभित्रको खेल थाहा छैन मलाई होइन। अब जनताले दिएको मत त्यही हो भन्ने देखियो, अब हारियो, अब स्वीकारिसकेँ होइन। अब भोलि पर्सि अब अर्को ठाउँ अथवा त्यही ठाउँ म जनताको मन अझै जितेर चुनाव लड्नुला, लड्न मन लागेको छ भने।
जस्तो यहाँले यो निर्वाचनमा पराजय भोगिसकेपछि यसरी निरन्तर रूपमा तपाईँ जनताहरूको सेवामै हुनुहुन्छ, प्रतिबद्धता नै जनाउनु भएको छ, म जनताहरू समक्ष नै हुन्छु, जनताहरूको सेवामै हुन्छु, जनताहरूलाई नै सहयोग गरिरहेको हुन्छु भनेर। तर कतिपय नेताहरू निर्वाचन हारिसकेपछि हराएको अवस्थामा पनि छ, तपाईँ त खुल्लम खुल्लै हिँडिरहनु भएको छ।
यो यस्तो क्या, निर्वाचन भनेको आउँछ जान्छ होइन, यो चाहिँ मानवीय कुरा हो। हामी भगवान् गौतम बुद्धका सन्तान हौँ। हामीले बाँच्दैखेरि कति पुण्य कमाउने भन्ने मात्रै हिसाब हुन्छ, मरेर जाँदाखेरि त्योभन्दा प्रतिर केही पनि हिसाब हुँदैन। त्यस कारणले पुण्य आर्जन गर्ने क्रममा दुवाकोट भक्तपुर खोलिया हो काठमाडौँ मेडिकल कलेजको यो सेन्टर। अब अझै थप पुण्य कम भयो भनेर अलिक थप्नु पऱ्यो भनेर खोल्या हो हामीले।
अरू ठाउँमा पनि हस्पिटलहरू यसरी नै थप्ने प्लानमा हुनुहुन्छ कि के छ?
अहिले यो वर्ष छैन, यो छैन, हामीसँग 4 ठाउँमा हस्पिटल छ होइन।
डाक्टर साहब, यस्तो मेडिकल शिक्षा चलाइरहँदाखेरि चाहिँ यतिखेर नेपालमा मेडिकल शिक्षा चाहिँ एकदमै चुनौतीपूर्ण अवस्थामा छ भनिन्छ।
अहिले यसैलाई स्ट्रङ बनाउने
विशेष गरी मेडिकल पढ्नका लागि विभिन्न देशबाट बाहिरबाट पनि समेत विद्यार्थी यहाँ ल्याउन सकिन्छ भनिन्छ। तर यहाँ कहिले कोटाको समस्या, कहिले के समस्या, मेडिकल शिक्षा चाहिँ समस्या नै समस्या छ। अब तपाईँले मेडिकल कलेज चलाइरहनु भएको छ, कसरी हेर्नु भएको छ यो अवस्थालाई?
होइन। अहिले वास्तवमा नेपालमा मलाई सोध्नुहुन्छ भने दुईवटा हाम्रो माइनिङ हो, खानी भन्छ नि, खानी अफ्रिकातिर चाहिँ गोल्ड माइन भने जस्तै हाम्रो एउटा चाहिँ हाम्रो यङ जेनेरेसन एउटा माइन हो, जसलाई हामीले चाहिँ नर्स, डाक्टर, इन्जिनियर, सिए हुन्छ नि, टेक्निकल एजुकेसनमा एजुकेट गर्न पाएको भए प्रत्येक घर घरमा चाहिँ समस्याहरू हल हुन्थ्यो। 10 वर्षभित्रमा हाम्रो गरिबी नै निवारण हुन्थ्यो। अर्को चाहिँ हामीले विश्व बजारमा बेच्न सकिने सेलेबल विषय भनेकै मेडिकल एजुकेसन हो, जसलाई चाहिँ केही वर्षदेखि होइन मान्छेहरू अनसन बस्ने, के गर्ने, प्रोपोगन्डा गर्ने होइन, र यसलाई चाहिँ कसरी हुन्छ डुबाउने नीतिका साथ लागेको हुँदाखेरि अब मलाई लाग्छ आउने नयाँ सरकारले राम्रो नीति बनाएर यसलाई फस्टाउने काम गर्छ कि भन्ने मलाई विश्वास छ। अब हेर्दैछौँ, नभएदेखि अहिले त कस्तो भन्नु छ भनेदेखि अब यहाँ वार्षिक रूपमा 2 लाख मान्छे नर्सिङ पढ्न चाहन्छन् छोरीहरू होइन, तर मेडिकल कलेज तपाईँ जहाँ हुनुहुन्छ नि, हामी मेडिकल कलेज हो नि त, हामी डिएमएमसिएच भनेको पिएचडी लेभलसम्म पढाउँछौँ, टाउको खोल्ने मान्छे उत्पादन गर्छौँ, मुटु खोल्ने मान्छे उत्पादन गर्छौँ होइन, तर हामीले नर्स पढाउन पाउँदैनौँ।
त्यही त मैले यहाँलाई सोध्न
भनेपछि योभन्दा बेहाल कन्ट्रीको केही हुन्छ भनेदेखि हिजो गलत मतलब नीतिका कारणले गर्दाखेरि मेडिकल शिक्षा पछाडि परेको छ। डेफिनेटली तपाईँको क्वेसन जेन्युन हो। अब त्यसलाई नयाँ बन्ने सरकार दुई तिहाईको छ, अब चेन्ज गर्ला भन्ने विश्वास गरौँ।
त्यही त मैले यहाँलाई सोध्न खोजेको चाहिँ क्युबा भन्ने एउटा देशले हरेक वर्ष 50,000 डाक्टर उत्पादन गरेर विभिन्न देशमा बेचेर चाहिँ त्योबाट आफ्नो अर्थतन्त्रमा राम्रो सुधार गरिरहेको छ। अब यहाँ आफै नीति निर्माणको ठाउँमा
क्युबाको कुरा त मैले पार्लियामेन्टमा पेस गरेकै विषय भयो होइन, प्रेजेन्टेसनै गरेको थिएँ मैले। उनीहरूले चाहिँ चिलीमा होइन, जापानमा होइन, वरिपरि पेरिफेरी the south African कन्ट्रीहरूमा डाक्टरहरू, मेडिकल प्रोफेसनहरू पठाएर हाम्रो नेपालको अहिलेको वार्षिक बजेटभन्दा बढी पैसा विश्व बजारमा आफ्नो man power, qualified health man power पठाएर आर्जन गरेको छ। त्योभन्दा बढी हामी गर्न सक्छौँ, तर त्यसमा नीति बदल्नुपर्छ हामीले थोरै।
हो, त्यो दृष्टान्त हुँदाहुँदै पनि
जस्तो मेडिकल कलेजहरूमा के गर्ने भन्दाखेरि एउटा सेप्टेम्बरको एउटा फेब्रुअरीको सेसन दिने, 150-150को दुईवटा इन्टेक दिने, नर्सिङहरूमा पनि के छ 100-100को इन्टेक दिने होइन, दुई दुई इन्टेक दिने, जेनरल नर्सिङ भयो, बिएससी नर्सिङ भयो, बिएन भयो, यसलाई चाहिँ जो अलिकति थोरै मात्रै मोडिफाई गर्ने हो भने, र जस्तो अब अफ्रिकाबाट विद्यार्थीहरू यहाँ आउन चाहन्छ होइन, त अफ्रिकाको विद्यार्थी यहाँ आउनको निम्ति त अफ्रिकन सिलेबस अनुसारको हामीले इन्ट्रान्स मात्रै अफ्रिकाको राजदूतावासमा लिइदिए भइहाल्यो नि। मैले एउटा इक्जाम्पल भने तपाईँलाई। अब जस्तो भन्नुहोस् न, चिलीको विद्यार्थी यहाँ आउन चाहन्छ, ब्राजिलको स्टुडेन्ट यहाँ आउन चाहन्छ भने चाहिँ भियतनामबाट आइरहेछ भने चाहिँ अब त्यहाँको विद्यार्थी ल्याउनको निम्ति त हाम्रो राजदूतावासहरू अथवा हाम्रो नियोगहरूमा त्यहाँ इन्ट्रान्स राखिदिए भइहाल्यो नि।
भियतनामबाट आइरहेको
अथवा इन्टरनेसनली भ्यालिड जस्तो ज्याट, स्याट, जिआरई, जिम्याट जुन संसारमा हार्वर्डले मान्छ, क्लिभल्यान्डले मान्छ होइन, चाइनिजले मान्छ, अमेरिकनले मान्छ, अस्ट्रेलियनले मान्छ भने हामीले नमान्ने भन्ने त हुँदैन। अलिकति स्लाइटली रुलहरू चेन्ज गरिदिने हो भने नेपाल चाहिँ मेडिकल हब, संसारको मेडिकल एजुकेसनको हब बन्न सक्छ।
जस्तो हाम्रो देशमा चाहिँ यतिखेर नर्सिङ पढ्छु भन्ने नै विद्यार्थीहरूले पढ्न नपाइरहेको अवस्था छ होइन। सिमानामा भारतमा धेरै हाम्रो नेपाली विद्यार्थीहरू इभन नेपाली भन्ने विषय नै करिकुलममा राखेर पढाइरहेको छ र तपाईँहरू जस्ता जो लगानी गरेर देशमै केही गर्छु भन्नुभएको छ उहाँहरू पनि प्रताडित भइरहेको अवस्था छ एक कोटाका कारणले, सिटका कारणले। अब नीति निर्माणमा चाहिँ यहाँ आफै पनि हुनुहुन्थ्यो, सुधार गर्न सकिएन, अब आउने सरकारले गर्छ भन्ने लाग्छ यहाँलाई?
अब होप चाहिँ हामीले गर्छ भन्नु पऱ्यो होइन, शुभकामना दिनु पऱ्यो। अब एउटा मात्रै सांसदको त त्यहाँ के नै दम हुन्छ र होइन, तर पार्टीगत रूपमा दुई तिहाई ल्याएकोले चाहिँ अब मैले गर्न सकिनँ भन्ने ठाउँ त रहेन नि त, जनताले दुई तिहाई दिइसके भनेदेखि यो 5 वर्षमा व्यापक चेन्ज हुन्छ र गर्नुपर्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
नेपालको मेडिकल शिक्षामा यहाँले राम्रो पोसिबिलिटी देख्नु भएको
अहिले पोसिबिलिटी त यसो छ, बुद्धि भएकाहरू त्यहाँ भए गर्ने हो, अब बुद्धि नभएकाहरू गएका छन् भने झर्ने हो, अब के गर्नुहुन्छ र?
एउटा कुरो, तपाईँ मेडिकल व्यवसायी हो अथवा योसँग सम्बन्धित व्यक्ति भएर पनि सोधेँ मैले, यो नेपालमा मेडिकल क्षेत्रमा जस्तो औषधिहरूका कुराहरू जो एकदमै इम्पोर्टेन्ट हुन्छन्, नभई नहुने अवस्था नै हुन्छ र नेपाली अस्पतालको न त फार्मेसीमा भेटिन्छ न त खुल्ला रूपमा त्यो बिक्री वितरण जस्तो नियोसर्फ, सर्भान्टा लगायत सोडियम भ्याल्पोरेट जस्ता औषधिहरू जो आवश्यक पनि छन् तर नेपालमा त्यो बिक्री वितरणको लागि प्रतिबन्ध छ। ती औषधिहरू नेपालमा खोज्नुको लागि अब मान्छे प्लेनै चढेर इन्डिया जानु कि के गर्नु? यस्तो विषयलाई तपाईँ नीति नियम बनाउनु पर्ने क्षेत्रसम्म पुगिसक्नु भएको
होइन, यस्तो छ, यो अहिले यस्तो छ, मेडिकल सेक्टरमा चेन्जेस गर्नुपर्ने धेरै कुराहरू छन् होइन। अब नन रजिस्टर औषधि भनिदियो, वान टाइमसम्म चाहिँ जो अनुमति दियो, त्यहाँबाट नदियो, यो चाहिँ हुन्छ नि, यो खासमा घुमाएर घुस्काने उपाय हो। यो सरकारी जुन संयन्त्रहरूले व्यापक बदमासी गरेको छ, यो चिजहरूको अन्त्य हिजो पनि हामी बोले हो, अहिले पनि हामी बोल्छौँ, यी सबै कुराहरूको अन्त्य, माल प्र्याक्टिसको अन्त्य हुनुपर्छ।
छ। यो जस्तो कुन क्षेत्रबाट चाहिँ त्यो कुराहरूलाई उयो गर्न सकिन्छ या संसदीय अभ्यास अथवा संसद?
होइन, यस्तो छ हौ, तपाईँलाई सिधा सिधा भन्दाखेरि के छ नि, मेडिकल जगत चाहिँ नेपालमा कुनै पनि गभर्मेन्टको प्रायोरिटीमै परेन क्या। जस्तो हो भन्नुहोस् एकछिनलाई, हामी कृषि भन्छौँ होइन, भन्छौँ नि त, हाइड्रो भन्छौँ, अर्को भन्छौँ नि त, प्रायोरिटी सेक्टरमा लोन पनि सफ्ट लोन दिएको छ नि, तर मान्छेको प्रत्यक्ष जीवन जोडिएको अस्पताल चलाउनेहरूलाई त केही पनि छैन नि त। यहाँ त बिजुलीमा चाहिँ टाइममा पैसा तिर्दाखेरि पनि पेनाल्टी हानेको छ क्या है, हैरानी गरिदिएको छ, करमा त्यस्तै गरिदिएको छ, फुल अडिटको नाममा चाहिँ जो व्यापारीहरूलाई लुट्नुसम्म लुटिएको छ। त्यस कारणले गर्दाखेरि यी तमाम विषय विकृति भएको हुँदाखेरि अब त्यो विकृतिको पराकाष्ठा धेरै भएर अस्ति जेनजी मुभमेन्ट पनि भयो, छताछुलो भयो नि त, जनताको आक्रोश सडकमा आएको। यो कुराहरूलाई चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, नागरिकको हितमा यी कुराहरू बन्नुपर्छ, नयाँ नीति नियमहरूले यसलाई इन्कर्पोरेट गरेर लानुपर्छ भन्ने नै हो मेरो।
जस्तो यो कुरा त भइहाल्यो, अब राजनीतिक कुरा थोरै गरौँ। जस्तो योभन्दा यो पछिल्लो जुन निर्वाचनको परिणाम आयो यसलाई कसरी लिनु भएको छ, कसरी समीक्षा गर्नुभएको छ?
यो कि यो परिणाम निकाल्नलाई थाहा छ कि उपरवालालाई थाहा छ होइन, तर अब यो चाहिँ अब हामी डेमोक्रेट भएको नाताले हामीले स्वीकारिसक्यौँ। तर यस्तो दुई तिहाईको मिराकल चाहिँ नेचुरल हुन्छ भन्ने कुरामा मान्छेहरूले क्वेसन गरेका छन् होइन, ब्यालेट चेक गर्नुपर्छ भन्ने क्वेसन पनि आइरहेछ। अब त्यो त फेज गइसक्यो। अब हाम्रो शुभकामना छ, 5 वर्ष भनेको केही होइन, कटिहाल्छ, उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो भनाइ हो।
जस्तो पार्टीभित्रबाट पनि नेपाली काङ्ग्रेसले चाहिँ असहयोग गर्यो जस्तो गुटहरू अथवा उनीहरूले भन्ने कुरा नेपाली काङ्ग्रेसले
त्यस्तो मान्न तयार छैन म।
मैले एउटा
त्यो होइन, त्यसो होइन, म तपाईँलाई भन्छु, त्यसो होइन।
आफैले समीक्षा गरेको छ। 21 ठाउँमा चाहिँ भित्री
काङ्ग्रेसले हार्नुको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भने हिजो जुन गत 5-7 वर्षमा जे जे भयो नि समस्याहरू, अहिले तत्काल हाम्रो चाहिँ भन्नुहोस् न, अहिले नयाँ युथहरूले टेकओभर गरेको कुरा त पब्लिकमा पिपुलमा त सम्प्रेषणै गर्न सकेनौँ नि हामीले। त्यस कारणले गर्दाखेरि अब यो विषय टाइम लाग्छ हामीले सम्प्रेषण गर्नलाई। यसलाई जनताको बिचमा जानुपर्छ, जनतासँग काङ्ग्रेस जोडिनुपर्छ होइन, राजनीतिक दलहरूले अझै जनतासँग जोडिएर काम गर्नुपर्छ, त्यस पछाडि जनताले राम्रो मत दिन्छन्, जितिहालिन्छ, जित्दा
नेपाली काङ्ग्रेसले आफैले समीक्षा गरेछ पार्टीले 21 ठाउँमा चाहिँ अन्तर्द्वन्द्वले हारियो भन्ने, यसलाई कसरी लिनु भएको छ? त्यो ठ्याक्कै थियो कि
होइन, यस्तो छ क्या, यो नेपाल भन्ने देशमा अन्तर्द्वन्द्व अथवा अन्तर्घात भन्ने कुरा यो 79मा 74मा अथवा 46 स्टेट जहिले पनि भएकै हो क्या, के बुझ्नु भएन कि त्यसभित्र जितेर आउने हो है, त्यसभित्र जितेर आउने हो। अब अन्तर्घातै नभएको क्षेत्र चाहिँ मेरो हो। फेरि म तपाईँलाई अनेस्टली भनिदिन्छु, मेरोमा चाहिँ नेपालभरिमै काङ्ग्रेस एक थियो, एक क्षेत्र थियो, साथीहरू सबैले मेहनत गर्नुभयो, सहयोग गर्नुभयो, बाक्सा खोल्दा हामी अचम्ममा पऱ्यौँ, कुरा त्यति नै हो होइन।
भूमिले गर्दा सिधै?
अब त्यो त अब केले गर्दा सिधै थाहा छैन, अहिले त्यही भयो।
एकैछिन, हजुरले चाहिँ फागुन 21 गते निर्वाचन सम्पन्न भयो भने चाहिँ मैले राजनीतिबाटै सन्यास लिन्छु भन्ने भन्नुभएको थियो
त्यो पुरानो कुरा सकिसक्यो, ओल्ड डेटेड, आउटडेटेड होइन, आउटडेटेड, त्यो आउट फेज हामीले त्यो होइन।
होइन? त्यस्तो होइन अहिले
तपाईँहरू त्यो कटिङ मात्रै हाल्नुभयो होइन, त्यहाँ के थियो भन्नुहुन्छ भने जति बेला जेनजी मुभमेन्ट भइरहेको थियो त्यति बेलाको परिस्थिति के थियो भन्दा टेरोर थियो स्थिति होइन। तपाईँ छातीमा हात राखेर राजनीतिक दलको सबै मान्छेलाई सोध्नुहोस् न अहिले पनि होइन, तपाईँको जुन जेनजी सरकारले गराएको चुनावमा मान्छेहरू सन्तुष्ट छ त अहिले? अहिले पनि छैन। म यो पनि भनिदिन्छु तपाईँलाई, बुझ्नुभयो नि त, फेयर गभर्मेन्ट, स्वतन्त्र गभर्मेन्ट होइन, सबैले एक्सेप्ट गर्ने खालको गभर्मेन्ट भित्र इलेक्सन हुनुपर्छ भन्ने मान्यता सामान्य हो एक। र अर्को कुरा, आर्मीलाई ककसमा राखेर 46 पछाडि गराइएको पहिलो निर्वाचन हो। नेपाली सेनालाई एकदम पूर्ण रूपमा इन्भल्भ गराएर गराइएको यो चाहिँ हामीलाई चुनाव अगाडि पनि शङ्का थियो, चुनाव पछाडिको परिणाम पनि अति मतलब एकदम यो चाहिँ अलि पत्याउन गाह्रो खालको परिणाम आएको छ नि त सबैलाई होइन। यद्यपि हामीले यसलाई स्वीकार्यौँ भने मैले तपाईँलाई होइन, त्यही कारणले गर्दाखेरि जुन बेला जेनजी मुभमेन्ट भइरहेको थियो र जति बेला जेनजीका साथीहरूसँग हामी टेबलमा बसिरहेका थियौँ त्यो बेला सरकारलाई प्रेसर दिन जरुरी थियो र त्यति बेला हेर्दाखेरि चुनाव हुने स्थिति पनि थिएन हो। तपाईँ त 16 गतेसम्म पनि पार्लियामेन्ट्री इन्स्टिट्युट हुन्छ भन्ने त हल्लै थियो नि होइन र। त्यो परिस्थितिमा बोलेको कुरो कटिङ निकालेर तपाईँले अतिरञ्जित गर्न पाउनुहुन्न, नयाँ ढङ्गले नयाँ कुरा गर्नुहोस्।
एउटा मात्रै
भनेपछि राजीनामा दिने चाहिँ विचारमा अथवा राजीनामा होइन भन्नाले तपाईँले सन्यास लिन्छु भन्ने कुरा चाहिँ
कता राजीनामा? अब संसदबाटै हटिसक्यो त के को राजीनामा? जनताले सुन्नु है तेरिका, जनताले ब्यालेटबाटै पुर्याइदिइसक्यो बाहिर त सकिसक्यो त, खेलै ओभर भइसक्यो।
मात्रै अन्तिम प्रश्न गरेँ मैले।
भन्नुहोस् प्लिज।
अहिले नेपाली काङ्ग्रेसको नेतृत्वको विषयमा जुन किसिमले उहाँले राजीनामा दिनुभयो, तर पार्टीभित्रबाट अस्वीकृत गर्ने भन्ने कुरा आइरहेछ, आज पनि बैठक बसिरहेछ, के अरे ठ्याक्कै अस्वीकृत चाहिँ भएको छैन। यहाँको व्यक्तिगत धारणा चाहिँ के हो यो विषय?
मैले आफ्नो धारणा दिइसकेको छु, हेर्नुहोस् अहिले गगन थापाले राजीनामा गर्नुपर्छ भन्ने केही जरुरी छैन। किन भन्नुहोस् न, उहाँ हिजो अस्ति भर्खर अस्ति कति 40-50 दिन पनि भएको छैन छ, चुनावको मुखमा सभापति भएन बिचरा, अनि उहाँको के दोष छ? यो सबै दोषको भागीदार काङ्ग्रेस सबै हामी, म पनि हो, त्यसको पर्सेन्टेज कति हो भन्ने मात्रै होइन। त्यस कारण संयुक्त रूपमा सबैले यसको दोषको भागीदार, दोषको जिम्मा लिनुपर्छ। गगन थापा सिङ्गल यसको दोषी होइनन्, न थिए न छन् न हुनेवाला छन्। र मलाई के विश्वास छ भने केन्द्रीय कमिटीले रिजेक्ट गर्छ।
जस्तो पुरानै स्वरूपमा भएको भए काङ्ग्रेस जुन अहिले जुन लेभलमा छ त्योभन्दा पनि भुइँ भित्रै पस्थ्यो भन्ने कुरा छ।
त्यस्तो चाहिँ म होइन,
गगनको नेतृत्वमा अहिले अलिअलि भयो नि उसले।
डाक्टर साहब, यसलाई चाहिँ यसो भन्छन्, अहिले चाहिँ काङ्ग्रेस घन्टीमुनि छ, त्यसो भएको भए माटोमुनि हुन्छ भन्छन्।
त्यस्तो होइन, म यसरी भनिदिन्छु, म अहिले त्यसो होइन, कुरा के भने पुरानै नेतृत्वमा भएको भए हामीलाई के चाहिँ हो भने पुरानै नेतृत्वमा भोट माग्न जान हामीलाई अप्ठ्यारो हुन्थ्यो, नयाँ चेन्जेड नेतृत्वमा कम्फर्टेबली हामीले भोट माग्न पायौँ, परिणाम त यस्तै आउँथ्यो। हेर्नुहोस्, नयाँ पुरानोमा खासै फरक आउँदैन थियो। ल, thank you.
हस्, धन्यवाद छ यहाँलाई।
हस्, त्यही त। कसको माइक
साथीहरू, कसको के के हो यो रोकनु।
यो तपाईँको?
लाली गुराँस, लाली गुराँसलाई फाल्दै हुन्छ। लाली गुराँसको फाल्ने हो, फाल्ने फाल्ने। खोइ खोइ।
यो संस्थाले नेपाल र नेपाल बाहिर रहेका नेपालीहरू र अरू विदेशी मित्रहरूको बिचमा नेपाल के हो, नेपाली के हो भनेर चिनाउनको लागि एउटा संयोजकको काम गरोस् र यो संस्था फलोस् फुलोस् भन्ने शुभकामना म अभिव्यक्त गर्दछु। र राज्य भनेको एउटा माटो, एउटा भूमि हो। कुनै बेला समतट डबाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपतिभि। कामरूप भनेको आसाम र कर्तिपुर भनेको कुमाउँ, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा अहिलेको सम्पूर्ण तराई, कति त सुगौली सन्धिमा भारततिर गाभियो। त्यो नेपाल, विशाल नेपाल, त्यो नेपाल भूमि। पछि पूर्वमा टिस्टा, पश्चिममा काँगडा, अहिले पूर्वमा मेची, पश्चिममा महाकाली। यो नेपाल, यो राज्य, यो भूमि। तर राष्ट्र भनेको भूमि होइन, राष्ट्र भनेको जनभावना, नेपालीपन। म नेपाली हुँ, मेरो देश नेपाल हो भने नेपालीपन नै नेपाल राष्ट्र हो। र त्यो नेपाल राष्ट्र अथवा नेपालीपनप्रतिको प्रतिबद्धता र निरन्तरता नै नेपाली राष्ट्रियता हो। आज नेपालीहरू विश्वको उदयाचल जापानदेखि अस्ताचल अमेरिकासम्म रहेका छन्। मैले फेरि भन्छु, त्यो सम्पूर्ण नेपालीहरूको नेपालप्रतिको अपनत्वको भाव, नेपाल राष्ट्र, त्यस भावनाप्रतिको प्रतिबद्धता र निरन्तरता नेपाली राष्ट्रियता हो। र हाम्रो आवश्यकता के हो त? नेपालमा राजनैतिक विकास होस्, सबैको जय कल्याण होस्, आर्थिक समुन्नति होस्, शैक्षिक समुन्नति होस्, अनुशासन कायम होस्, नैतिकता कायम होस् भन्ने चाहन्छौँ। तर सबभन्दा पहिले एउटा प्लान गर्ने व्यक्तिले पनि नेपाल के हो, नेपाली के हो, प्रोसेस अफ नेपालाइजेसन, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो, त्यसमा इथनिक कम्बिनेसन, नेपालका विभिन्न समुदायको भूमिका र योगदान के हो, त्यो बारेमा बुझ्न र बुझाउन आवश्यक छ। र प्रवासमा रहेका नेपालीहरूको आफ्नै कथा छन्, आफ्नै व्यथा छन्। देश छोड्न नचाहँदा नचाहँदै पनि आँखाको आँसु पुस्दै नेपालबाट विस्थापित भएका छन्। तर त्यो विस्थापित होइन, आफू नेपालबाट विस्थापित भएर परदेशमा गए तापनि ती नेपालीहरूले नेपाललाई स्थापित गराएको छ, नेपाललाई स्थापित गराएको छ। र व्यक्तिगत रूपमा, संस्थागत रूपमा आएको चाहिँ शासकहरूको महत्त्वाकांक्षा र इच्छाअनुसार प्रवासमा रहेर नेपालका नेपालीहरूले प्रवासमा रहेका नेपालीहरूलाई नेपालप्रतिको अपनत्वको भावना जगाएको छ। कुनै बेला जनकवि केशरी धर्मराज थापा आसामको ठाकुरबारीमा गएर जन्मेको देशलाई, नेपाली भेषलाई, नेपालीले माया मार्यो बरीलाई गीत गाएका थिए। जनभावना जगाए। अगमसिंह गिरी श्री 5 महेन्द्रको दार्जिलिङ सवारी हुँदाखेरि अगमसिंह गिरीले रचना गरेको गीत नौलाखे तारा उदाय धरती र आकाश बिचमा अमर गुरुङले गाए। सबै भावुक भए। लीलबहादुर छेत्री अहिले डायस्पोरा साहित्य भन्छन्, लीलबहादुर छेत्रीको बसाइँ साझा प्रकाशनबाट धेरै बिक्री हुने किताब प्राध्यापक डोरबहादुर विष्टको सबै जातको फुलबारी र लीलबहादुर छेत्रीको बसाइँ। नेपालीहरूको बसाइँ सराईको कथा व्यथा त्यहाँ छुएको छ। अनि मनबहादुर मुखियाको अनि देउराली रुन्छ, देउरालीमा बसेर आफ्नो गाउँतिर हेरेर आँसु पुस्दै विस्थापित भएका छन्। बहादुर सिंह बरालको आँसु, आइजिपी खड्गजित बरालका पिता बहादुर सिंह बराल, बरालको आँसु, त्यो बरालको आँसु होइन, त्यो नेपालीको आँसु हो। कुनै बेला आसामका हरिभक्त कटुवाल आए यहाँ नेपालमा, त्यो कवि जलपान गरेर भावुक भयो भने मेरो देश भनेर माटोको ढिस्कोलाई आँगो हाल्थे। गोपाल योन्जन दार्जिलिङको चिया कमानमा जन्मेको, वहीँ ब्याचलर पढेको, नेपाल आए, यहाँको लोक साहित्यमा विकास गरे, बिरामी भयो, असामै निधन। दिल्ली जाँदाखेरि डाक्टरले अब धेरै छैन भनेपछि आफ्नो परिवारलाई मेरो लास दार्जिलिङ नलैजानु, नेपाल लैजानु, काठमाडौँ लैजानु। त्यो अपनत्वको भाव। मित्रसेन थापा, मित्रसेन मित्रसेन भन्छन्, सेन ठकुरी कि भन् ठान्छौँ, त्यो थापा मगर हो, बागलुङतिरको। लाउरेको जीवनीको गीत गाएको छ। त्यो अपनत्वको भावना त्यो जगाउन सक्नुपर्छ। अनि नेपालमा भन्दा प्रवासमा नेपाली साहित्यको विकास भयो। नेपाली साहित्य सम्मेलन सुधपा, सूर्यविक्रम गेमाली, धरणीधर कोइराला, पारसमणि प्रधान दार्जिलिङमा। त्यसपछि बल्ल राणाकालमा नेपालमा गोर्खा भाषा प्रकाशिनी समिति, गोर्खा भाषा प्रकाशिनी समिति, नेपाली भाषा प्रकाशिनी समिति, आजै साझा प्रकाशन। सुतपा तीनजना विद्वानहरूलाई श्री 5 महेन्द्रले नेपालमा झिकाइबक्सेको। अमर गुरुङलाई तिमी नेपाल आऊ है बाबु, भावुक भएर त्यो गीत सुनेपछि। सूर्यविक्रम गेमाली भारतीय नागरिक, वेस्ट बेङ्गाल एजुकेसन मिनिस्टरको डाइरेक्टर जेनरल हुनुहुन्थ्यो उहाँ। त्यहाँको खानकी कति होला, राजाले बोलाएको हुनाले त्यत्रो सुविधा खानकी छोडेर नेपाल आउनुभयो। त्यो नेपालप्रति अपनत्वको भाव। तर अब अहिले नेपालमा त्यो अवस्था छैन। प्रोसेस अफ नेपालाइजेसनमा यसमा इथनिक कम्बिनेसन छैन। त्यो किन भने अब यहाँ धेरै राजनीतिक कुरा आयो, म राजनीतिक कुरा गर्दिनँ। अहिले 3-4 महिना पनि भएको छैन होला, डोनाल्ड ट्रम्पले एउटा सत्यको उद्घाटन गरेको छ। के भन्छ त उसले? अमेरिकाले नेपालमा विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो भनेको छ, ठग हो भनेको छ। तर त्यो पैसा खाने ठगहरू फलाना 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 भन्दैन, फ्रड हो भनेको छ। त्यो कुन हो त? Ethnic diversity. नेपालमा जातीय धरातल छ, पत्रै पत्र छ। तर 2020 सालमा श्री 5 महेन्द्रको समयमा नयाँ मुलुकी ऐन आए पनि जात कायमै छ अहिले पनि, तर भात छैन, उच्च निचको भावना छैन, सद्भाव छ। तर इथनिक डाइभर्सिटी, जाति जातिको बिचमा द्वन्द्व ल्याइदिने, पोलिटिकल डाइभर्सिटी, अनेक किसिमको चाहिँ नि राजनीतिक पार्टी खोलिदिने, अनि डी हिन्दुइजम अनि एमसिसी, त्यो फ्रड हो भनेर भनेको छ, उसले सत्य बोलेको छ। त्यो कारणले अहिले नेपाली समाजमा सद्भाव छैन। अनि अर्को कुरो यहाँ आयो नागरिकताको कुरो। कुनै विदेशीलाई बिहा गरेर ल्यायो भने भोलिपल्ट नागरिकता पाइन्छ भन्ने कुरो त्यो हो। र कुनै नेपाली चेली विदेशीसँग बिहा भयो, सम्बन्ध विच्छेद भएको छैन, त्यो विदेशी श्रीमान लिएर नेपालमा बस्छ, तर प्रतिनिधि सभामा उम्मेदवारी दिने हक अधिकार छ उसलाई, जितेर माननीय सांसद हुन पनि पाउँछ, मन्त्री हुन पनि पाउँछ। तर चुनाव लड्ने ताकत भएन भनेदेखि मनोनित गरेर मन्त्री बनाउँछ, त्यो अवस्था छ। भने नेपालको वंशज नेपालीले नागरिकता नपाउने, नागरिकता पाउनुपर्छ। तर फाँकैमा राजनीति के अरे नागरिकता दिन हुँदैन, त्यो कटुसको पात होइन। उहिले उहिले राणाकालमा कुनै सुकुम्बासी भयो, नेपालमा जन्मेको तर उसको घर जग्गा केही पनि छैन, चारधाम ठेकी भन्थे, चार दामको एक पैसा, चार दाम ठेकी एक पैसा चाहिँ नि तालुकदारलाई चढायो भने एउटा घरेडी दिन्थ्यो। त्यस्तै पुस्ता पुस्ताका नेपालीहरू छन्, आमा विदेशी, नेपाली बुझ्दैन, उसले आफ्नो फादरल्यान्ड नेपाल हो भन्छ। त्यस्ता नेपाली वंशजको नाताले नेपाल सरहदभित्र कम्तीमा पनि एक आना जग्गा हुनुपर्छ उसको नाममा। जग्गा किन्छु भन्यो भने नागरिकता नभए पनि किन्न पाउनुपर्छ। एउटा गुरागाई भन्ने आयो, एउटा चाहिँ उही गाहा थापा मगर आयो, एउटा गुरुङ आयो, एउटा कर्मचारी आयो, नेपालको वंश हो। कम्तीमा पनि एक आना जग्गा उसले किन्न पाउनुपर्छ, उसको लाल पूर्जा दिनुपर्छ अनि नागरिकता दिनुपर्छ। त्यत्तिकै चाहिँ कटुसको पात जसरी दिन हुन्न। अनि एउटा सम्पुट, यहाँ धेरै कुरा सुनियो। अब हामी नेपाल राष्ट्रको समृद्धि चाहन्छौँ भने, नेपाली राष्ट्रियताको विकास चाहन्छौँ भने यहाँ धेरै महानुभावहरू हुनुहुन्छ यहाँ। त्यो महानुभावहरूलाई अहिलेको व्यवस्था मन परेको छैन, अहिलेको सरकार मन परेको छैन, अहिलेको माहौल मन परेको छैन। तर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भने सुझाव दिनुहुन्छ। रेमिट्यान्सले देश चलेको छ, तर अब नागरिक विधेयक छैन, जसले रेमिट्यान्स दिन्छ उसको हितमा छैन। त्यस कारणले जति पनि विदेशमा बसेका नेपालीहरूले नेपालको समृद्धि चाहने हो भने, नेपालको विकास चाहने हो भने रेमिट्यान्स रोकिदिनुहोस्। अनि तपाईँहरूको हक हितको जुन व्यवस्था आउँछ त्यतिखेर दिने हो रेमिट्यान्स। महानुभावहरूले पनि कुनै मान्छे जान लागेको छ, भड्खालो छ, ए बाबु त्यहाँ भड्खालो छ नजाऊ है भन्न हुँदैन, जाओस् न। अँध्यारो भयो बाबु ल टर्च लाइट लिएर जाऊ त भन्न हुँदैन। आफू चाहिँ नि यो व्यवस्थाको विरोधी, सरकारको विरोधी, माहौलको विरोधी, यसो गर्नुपर्छ उसो गर्नु उसो गर्नु त सुझाव दिने। तपाईँ महानुभावहरूले सुझाव नदिनुहोस्, विदेशीले रिमिट्यान्स रोक्नुहोस्, महानुभावहरूले सुझाव नदिनुहोस्। भड्खालोमा पर्नुपर्छ यो कुरा। मैले त एक महिना डेढ महिना अगाडि भनेको छु, बालेनले जित्नुपर्छ, दुई तिहाईले बालेनको सरकार बन्नुपर्छ, एसपिपी पास गर्नुपर्छ, नहुँदो नहुँदो निर्णय गर्नुपर्छ, सन्धि गर्नुपर्छ। त्यसपछि एउटा अश्लील शब्द प्रयोग गरेको थिएँ मैले, महिलाहरू हातमा गुनियो लिएर सडकमा उत्रन्छन्, त्राइमाम त्राइमामको अवस्था आउँछ। त्यो बेलामा त्राइमाम त्राइमाम भएर कसको शरणमा जाने त? राजाको शरणमा जाने त्यो अवस्था आउनुपर्छ भने तपाईँहरूले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो भयो त्यो सुझाव दिने, हामी सहयोग गर्छौँ भन्ने, त्यो बैरीलाई त्यो दुश्मनलाई किन बलियो बनाउनुहुन्छ? किनभने तपाईँहरू यो व्यवस्था मन पराउनुहुन्न, यो सरकार मन पराउनुहुन्न। अहिलेको चाहिँ व्यवस्थालाई मन पराउनु भने त्यो शत्रुलाई, त्यो बैरीलाई सदुपदेश दिनुहुन्न। जुन बेलामा चाहिँ आफ्नो अवस्था अनुसारको, आफ्नो इच्छा अनुसारको व्यवस्था कायम होला, त्यहाँनिर मुन्टले टेकेर चाहिँ त्यतिखेर हामीले आफ्नो जीवनको पनि आहुति दिन सक्नुपर्छ। यति खरो कुरा हो। किनभने इम्पेरियस न्यू क्लथ, अघि हाम्रो चाहिँ एकान्त शर्मा आउनुभयो, गणतन्त्रबाट राजतन्त्र भन्ने एउटा 35 वर्षको युवकको हातमा शासन छत्त लान रहेछ, शुभकामना। त्यसको त्यो गणतन्त्रबाट राजतन्त्र भन्ने किताब त कहाँ गयो? फुस हो कि भएन? त्यो 35 वर्षको चाहिँ युवकलाई शुभकामना दिने भने हिजो के बोलेको थियो, आज के बोलेको थियो, आज बोलेको कुरा हिजो बोलेको कुरा फुस हुन्छ। त्यो 35 वर्षको चाहिँ युवकलाई, प्रधानमन्त्रीलाई शुभकामना दिने नेतृत्व राजतन्त्र र गणतन्त्र भन्ने किताब फुस भयो कि भएन? त्यही अब हामीहरूले जुन हामी धर्म मान्दछौँ, राजा मान्दछौँ, राष्ट्र मान्दछौँ, राष्ट्रियता मान्दछौँ, रेमिट्यान्स रोक्नुहोस्। यहाँ विदेशीहरूले सुझाव दिन हुँदैन अहिलेको व्यवस्थालाई। त्यसो भएपछि बल्ल हाम्रो अभिष्ट सिद्धि हुन्छ। यतिखेर मैले आफ्नो अहिले खरो कुरा बोलेँ, किनभने यो औषधि तितो हुन्छ, कुरा पनि तितो हुन्छ, र यति भयो भनेदेखि अनि हामी बलियो हुन्छौँ। र यति भनेर मेरो आफ्नो मन्तव्य पनि यहीँ अन्त्य गर्छु र आजको सभा पनि यहीँ विसर्जन भएको घोषणा गर्दछु। अब चिया पानी छ कि छैन अब त हाम्रो अध्यक्षज्यूलाई थाहा होला, नत्र भनेदेखि अर्को कार्यक्रममा भेटौँला भन्ने बाचा गर्दै म पनि बिदा हुन्छु। ल सबैको जय कल्याण होस्।